आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो चाहिँ माइनर सब्जेक्ट रहेको छ। माइनर सब्जेक्ट यो म्यानेजमेन्ट सुपरभिजन अफ एचपीई भन्ने यो हेल्थ सब्जेक्टको चाहिँ आज म तपाईलाई युनिट 6 को चाहिँ आज म तपाईलाई चाहिँ नोट सेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ, यो चाहिँ युनिट 6 रहेको छ। युनिट 6 मा चाहिँ विद्यालय तहको स्वास्थ्य र शारीरिक शिक्षामा सुपर्यवेक्षणको परिचय भनेको छ। Introduction to supervision in HPE at school level भनेर चाहिँ यो युनिट 6 मा चाहिँ रहेको छ। यसको चाहिँ म तपाईलाई चाहिँ यो नोट जुन चाहिँ तपाईले चाहिँ याद गर्नुपर्ने, यहाँ भएको चाहिँ तपाईले सबै चाहिँ प्रायः जसो तपाईले चाहिँ सम्झनु पर्ने पोइन्टहरू चाहिँ रहेको छ। याद गर्नुपर्ने पोइन्टहरू चाहिँ यहाँ तपाईले चाहिँ मैले यो नोट यहाँनिर सेयर गर्नेछु। यो चाहिँ तपाईले चाहिँ नोट गर्नुहोला। म यसलाई सर र तपाईले चाहिँ पढेर सुन्नुहुन्छ, तपाईले चाहिँ नोट गर्नुहोस् ताकि यो ह्यान्डराइटिङहरू तपाईले चाहिँ बुझ्न सजिलो होस् भनेर सर र यसलाई म पढेर तपाईलाई सुनाउनेछु। सुरुमा चाहिँ सुपर्यवेक्षण, सुपरभिजन। सुपर्यवेक्षण अङ्ग्रेजी शब्द सुपरभिजन मिलेर, सुपर प्लस भिजन मिलेर बनेको हो, जसको शाब्दिक अर्थ दिव्य दृष्टि अर्थात् अगाडि हेर्नु भन्ने हुन्छ। सुपर्यवेक्षण शिक्षण सिकाइ क्रियाकलाप सुधार्ने महत्त्वपूर्ण र आधारभूत पक्ष हो। सुपर्यवेक्षण एक सृजनात्मक, गतिशील एवं प्राविधिक सेवा हो। त्यसैगरी शैक्षणिक उद्देश्यहरू प्राप्तिका लागि कक्षा कोठा र बाहिर हुने सम्पूर्ण क्रियाकलापहरूको यथार्थ अध्ययन गरी त्यसको विकास र सुधारका लागि गरिने प्रयास सुपर्यवेक्षण हो। सुपर्यवेक्षण शैक्षिक समस्या समाधान गर्ने र शैक्षिक दर्शन प्रदान गर्ने प्रक्रिया हो। क्रो एन्ड क्रोले चाहिँ के भनेका छन् भने, कसरी परिभाषा दिएका छन् भने, शिक्षणमा सुधार गर्ने योजनाबद्ध कार्यक्रम नै सुपर्यवेक्षण हो भनेर चाहिँ क्रो एन्ड क्रोले भनेका छन्। त्यसै गरी वाइल्सले चाहिँ सुपर्यवेक्षण त्यो सेवा हो जसको उद्देश्य शिक्षकहरूलाई आफ्नो कार्य राम्ररी गर्नका लागि मद्दत गर्न सकोस्। त्यसै गरी एडम्स एन्ड डिकीले सुपर्यवेक्षण संस्थाहरूको सुधारको लागि तयार पारिएको योजनाबद्ध कार्यक्रम हो भनेर भनेका छन्। अब चाहिँ यहाँ निरीक्षण र सुपर्यवेक्षण बीच फरक रहेछ। मैले चाहिँ पहिला सुरुमा निरीक्षणको अथवा एउटाको त्यसपछि अर्कोको मैले त्यसरी यहाँनिर गरेको छु। निरीक्षण अथवा इन्सपेक्सन, निरीक्षणलाई सङ्कुचित क्रियाकलापको रूपमा लिइन्छ। यो सहभागितामूलक हुँदैन र पुरानो अवधारणा हो। शैक्षिक र प्रशासनिक क्षेत्रमा निरीक्षणका अवधारणा घट्दै गएको पाइन्छ। निरीक्षणमा आदेशको प्रधानता पाइन्छ। निरीक्षणमा सेवालाई भन्दा अधिकारलाई प्राथमिकता दिइन्छ। त्यसैगरी निरीक्षणले समस्या वा गल्तीहरू औँल्याउनेतर्फ आफ्नो कार्य केन्द्रित गर्दछ। यसले सतही अवलोकनमा जोड दिन्छ। निरीक्षणले वस्तु वा कक्षाको अवलोकनलाई प्राथमिकता दिन्छ। त्यसैगरी सुपर्यवेक्षण अथवा सुपरभिजन, सुपर्यवेक्षणलाई व्यापक क्रियाकलापको रूपमा हेरिन्छ। यसले शिक्षण क्रियाकलापलाई सहभागितामूलक प्रक्रियाको रूपमा स्वीकार गर्दछ। यो आधुनिक अवधारणा पनि हो। यसको अवधारणा व्यापक रूपमा वृद्धि भइरहेको पाइन्छ। सामूहिक निर्णय प्रक्रिया र व्यक्तिको कार्य सम्पादनमा जोड दिन्छ। यसमा सहयोगलाई प्राथमिकता दिइन्छ। यसमा अधिकारलाई भन्दा सेवालाई प्राथमिकता दिइन्छ। यसले समस्या वा गल्तीहरू पहिचान गर्ने र तिनीहरूको समाधानका उपायहरू पनि खोजी गर्दछ। यसले समस्याको सूक्ष्म अध्ययन तथा विश्लेषण गरी समाधानमा जोड दिन्छ। त्यसै गरी यहाँनिर चाहिँ अर्को प्रशासन रहेको छ। प्रशासनले शैक्षिक प्रशासन र अर्को बीच पनि फरक रहेको छ। त्यसैले मैले चाहिँ यो प्रशासनको पनि यहाँनिर बारेमा लेखेको छु। यो प्रशासनले शैक्षिक प्रणालीको समग्र क्षेत्रको प्रतिनिधित्व गर्दछ।
यसले निर्णय लिन्छ, आदेश दिन्छ र कार्यान्वयनमा जोड दिन्छ। प्रशासन कार्यमुखी र लक्ष्य प्राप्तिमा केन्द्रित हुन्छ। प्रशासनिक सुदृढीकरणका लागि सुपर्यवेक्षणले सहयोग गर्छ। शैक्षिक क्षेत्रमा प्रशासनको परम्परागत तथा आधुनिक दुवै अवधारणाहरू प्रचलित छन्। यसले शिक्षण सिकाइ क्रियाकलापमा व्यवस्थापनको भूमिका खेल्दछ भने यसले विद्यालयमा मानव संसाधनको प्रबन्ध पनि गर्दछ। अर्को यहाँनिर सुपर्यवेक्षण पनि रहेको छ। यसले शैक्षिक यो दुईटाको चाहिँ फरक रहेको छ, माथिको त्यो होइन, यो प्रशासन र यसबीचको फेरि अर्को पनि फरक रहेको छ। यसले शैक्षिक क्रियाकलाप र शैक्षिक सुधारमा जोड दिन्छ। यसले समस्या समाधान गर्न, निर्णय लिन र सुधारको लागि कार्यक्रम कार्यान्वयनमा जोड दिन्छ। यो सुधारमुखी हुन्छ र लक्ष्य प्राप्तिका लागि सहयोगी हुन्छ। सुपर्यवेक्षणको प्रभावकारी कार्यान्वयनको लागि प्रशासनको सहयोग आवश्यक हुन्छ। सुपर्यवेक्षण शैक्षिक क्षेत्रमा विकास गरिएको आधुनिक अवधारणा हो। यसले शिक्षण सिकाइ कार्यमा अनुसन्धान, पृष्ठपोषण र सुधारको भूमिका खेल्दछ। यसले मानव संसाधनको क्षमता वृद्धिको कार्य गर्दछ। मैले चाहिँ सर र तपाईँलाई चाहिँ पढेर सुनाउँदाखेरि तपाईँले चाहिँ नबुझ्न सक्नुहोला, बुझ्न अलिकति गाह्रो होला। त्यो कारणले गर्दा मैले सर र पढेर सुनाएको छु। यो चाहिँ स्पेलिङ मेरो यो अक्षरहरू चाहिँ बुझ्नको निम्ति सजिलो होस् भनेर मैले पढेर सुनाइरहेको छु। तपाईँले चाहिँ यसलाई चाहिँ ध्यान दिएर यसलाई चाहिँ तपाईँले चाहिँ नोट गर्नुहोला, पढेर बुझेर तपाईँले चाहिँ नोट गर्नुहोला। स्वास्थ्य तथा शारीरिक शिक्षामा सुपर्यवेक्षणको आवश्यकता र महत्त्व। विद्यालयको वास्तविक शैक्षिक अवस्था पत्ता लगाई सो अनुसार शैक्षिक योजना निर्माण र प्रभावकारी कार्यान्वयन गर्न सघाउँछ। विद्यालयको भौतिक, शैक्षिक एवं अतिरिक्त लगायत विविध पक्षको समस्या पहिचान गरी सुधारका लागि आवश्यक सुझाव दिन सहयोग गर्दछ। विभिन्न प्रशासनिक प्रक्रिया, निर्णय निर्देशन, समन्वय, समस्या समाधान जस्ता कुराहरूमा सहयोग गर्दछ। कक्षा अवलोकन गरी उपयुक्त शिक्षण र सिकाइको लागि सल्लाह, सुझाव र पृष्ठपोषण प्रदान गर्न सहयोग गर्दछ। शैक्षिक सामग्रीको उपयुक्तताको अध्ययन गरी स्थानीय स्तरमा शैक्षिक सामग्री निर्माण, सङ्कलन र प्रयोग गर्न प्रोत्साहन गर्दछ। स्वास्थ्य तथा शारीरिक शिक्षा पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न सहयोग गर्दछ। विद्यालय स्वास्थ्य र शारीरिक शिक्षा कार्यक्रमको निरन्तर लेखाजोखा र मूल्याङ्कन गर्न मद्दत गर्दछ। स्वस्थपूर्ण, मैत्रीपूर्ण, लैङ्गिक तथा बालमैत्री विद्यालय वातावरण निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसैगरी सुपर्यवेक्षणका उद्देश्यहरू, अब्जेक्टिभ्स अफ सुपरभिजन भनेछ। शिक्षकलाई शैक्षिक योजना निर्माण गर्न मद्दत गर्नु, शिक्षकलाई शिक्षणसँग सम्बन्धित समर्थन, निर्देशन एवं सल्लाह उपलब्ध गराउनु, शिक्षकलाई उनीहरूको पेसाप्रति सकारात्मक धारणाको विकास गराउनु, शिक्षणसँग सम्बन्धित समस्या पत्ता लगाई समाधानको लागि पृष्ठपोषण प्रदान गर्नु, सुपर्यवेक्षण र शिक्षकबीचको अन्तर्वैयक्तिक सम्बन्ध प्रगाढ बनाउनु, शिक्षकहरूलाई पेसागत सशक्तिकरणका लागि शिक्षणसँग सम्बन्धित नवीनतम ज्ञान र सिपको विकास गराउनु, विद्यालयमा सहयोगात्मक वातावरणको सिर्जना गरी शिक्षण गर्न अभिप्रेरित गराउनु, शिक्षकहरूलाई पेसागत उन्नयनको लागि अध्ययन, खोज, अनुसन्धान गर्न अभिप्रेरित गराउनु, पाठ्यक्रम कार्यान्वयनमा देखा परेका चुनौती एवं बाधाहरू पत्ता लगाई समाधान गर्नका लागि शिक्षकहरूलाई तालिम प्रदान गर्नु। त्यसैगरी शिक्षकहरूमा आफ्नो पेसाप्रति आत्मविश्वास र सन्तुष्टिको भावना विकास गराउनु आदि रहेको छ। त्यसैगरी सुपर्यवेक्षणका सिद्धान्तहरूमा प्रिन्सिपल्स अफ सुपरभिजन। सुपर्यवेक्षणले प्रजातान्त्रिक प्रक्रियामा आधारित रही सामूहिक क्रियाकलापमा जोड दिनुपर्दछ। सुपर्यवेक्षण निर्धारित लक्ष्य एवं उद्देश्य प्राप्तिमा उन्मुख हुनुपर्दछ। सुपर्यवेक्षण कार्यमा सबै सरोकारवाला व्यक्तिहरूको रचनात्मक र सहयोगात्मक सहभागिता हुनुपर्दछ। सुपर्यवेक्षण कार्यले व्यक्तिको पेसागत एवं व्यक्तिगत विकासमा अग्रसर गराउनु पर्दछ। सुपर्यवेक्षण सहयोग र समन्वयमा आधारित हुनुपर्दछ। सुपर्यवेक्षण कार्य कठोर नभई लचकदार हुनुपर्दछ। सुपर्यवेक्षण कार्यले शिक्षण सिकाइ प्रक्रियाको सुधार सुनिश्चित गर्न सक्नुपर्दछ। सुपर्यवेक्षण समकालीन दर्शनको सिद्धान्तमा आधारित हुनुपर्दछ। त्यसैगरी सुपर्यवेक्षण समसामयिक सांस्कृतिक मूल्य र मान्यताको सिद्धान्तमा आधारित हुनुपर्दछ। सुपर्यवेक्षण परिवर्तनको नतिजा र मूल्य देखाउन सक्ने सिद्धान्तमा आधारित हुनुपर्छ। त्यस्तै अर्को यहाँनिर चाहिँ स्वास्थ्य तथा शारीरिक शिक्षामा सुपर्यवेक्षणका कार्यहरू चाहिँ के के हुन् भन्दाखेरि functions of supervision in SPE: निरीक्षण, मार्गदर्शन, तालिम, अनुसन्धान, मूल्याङ्कन। Inspection, guidance, training, research, evolution चाहिँ के अरे इभ्यालुएसन चाहिँ यो रहेको छ स्वास्थ्य तथा शारीरिक शिक्षामा सुपर्यवेक्षणका कार्यहरू। निरीक्षणले स्वास्थ्य तथा शारीरिक शिक्षणको स्थिति, क्रियाकलाप, रणनीति, मूल्याङ्कन, तौर तरिका आदिको यथार्थ अध्ययन गरी आवश्यकता अनुसार सुधारका लागि सल्लाह एवं सहयोग उपलब्ध गराउँदछ। स्वास्थ्य तथा शारीरिक शिक्षाका शिक्षकलाई समय सापेक्ष शिक्षण सिकाइका रणनीति, तौर तरिका, प्रविधि, मूल्याङ्कन प्रक्रिया एवं विधिबारे जानकारी गराउनका लागि अभिमुखीकरण, भेटघाट, छलफल, सभा, सेमिनार, गोष्ठी, कार्यशाला, अवलोकन आदिद्वारा तालिम दिन सकिन्छ। सुपर्यवेक्षणको माध्यमद्वारा पाठ्यक्रम निर्माण, परिमार्जन एवं मूल्याङ्कनको प्रक्रियामा समेत अनुसन्धानात्मक प्रक्रियालाई उपयोग गर्ने भएकोले अनुसन्धानलाई सुपर्यवेक्षणको महत्त्वपूर्ण कार्य मानिन्छ। त्यसैगरी शैक्षिक उपलब्धि कुन हदसम्म प्राप्त भयो वा भएन, कमी कमजोरीहरू के के रहे, विद्यार्थीहरूको अपेक्षित व्यवहारमा परिवर्तन आउन सक्यो वा सकेन जस्ता पक्षको लेखाजोखा गर्ने काम मूल्याङ्कनले गर्दछ। यो चाहिँ यो सबैको चाहिँ मैले मेन मेन चाहिँ यो एउटा एउटा चाहिँ मैले यहाँनिर यो लेखेको छु, एक एकवटा पोइन्टहरू चाहिँ लेखेको छु। त्यसै गरी निरीक्षणद्वारा पत्ता लागेका कमी कमजोरीहरूलाई सुधार गर्नका लागि जानकार व्यक्तिद्वारा शिक्षकहरूलाई उत्साहित गर्नुपर्ने, सहयोग गर्ने, सल्लाह हौसला प्रदान गर्ने कार्य मार्गदर्शनले गर्दछ। यो चाहिँ मार्गदर्शन यहाँनिर थर्डमा हुनुपर्ने, के अरे सेकेन्डमा हुनुपर्ने, त्यो अन्तिममा रहेको छ। त्यसलाई पनि तपाईँले चाहिँ ध्यान दिएर तपाईँले चाहिँ नोट गर्नुहोला। हुन जता गर्दा पनि हुन्छ, तर माथिको पोइन्ट चाहिँ सिरियल वाइज चाहिँ मैले त्यो लेखेको हुँ। स्वास्थ्य र शारीरिक शिक्षामा प्रयोग गर्ने सुपर्यवेक्षणका प्रकारहरू। Types of supervision as applied in SPE: सामान्य सुपर्यवेक्षण र उपचारात्मक सुपर्यवेक्षण। General supervision and clinical supervision. सामान्य सुपर्यवेक्षण। सामान्य सुपर्यवेक्षण शिक्षण सिकाइ क्रियाकलापहरू जस्तै पाठ्यक्रम तथा पाठ्यपुस्तक प्रयोग, शिक्षण सामग्री, शिक्षण विधि, विद्यार्थी मूल्याङ्कन, विद्यालयको भौतिक विकास, विद्यालय समुदाय सम्बन्ध आदि पक्षसँग सम्बन्धित हुन्छ। सामान्य सुपर्यवेक्षणका प्रकारहरू: निरङ्कुश सुपर्यवेक्षण, प्रजातान्त्रिक सुपर्यवेक्षण, स्वतन्त्र सुपर्यवेक्षण, साङ्केतिक सुपर्यवेक्षण, सुधारात्मक सुपर्यवेक्षण, सृजनात्मक सुपर्यवेक्षण। शक्तिको प्रयोग गरी शिक्षकलाई निर्देशन र नियन्त्रण गर्न, कमी कमजोरी पत्ता लगाई दण्ड दिने, शिक्षकलाई सहयोग र उत्प्रेरणा होइन डर, त्रास र नियन्त्रण गरी काम गर्न बाध्य बनाउने कार्यलाई निरङ्कुश सुपर्यवेक्षण भनिन्छ। विद्यालयका क्रियाकलापहरूमा सम्पूर्ण प्रजातान्त्रिक मूल्य मान्यता संस्कारको आधारमा सरकारवाला सबैलाई सहभागी बनाएर सबैको विचार र भावनाका आधारमा व्यवहारिक र कार्यान्वयन पक्षलाई ध्यान दिई गरिने सुपर्यवेक्षणलाई प्रजातान्त्रिक सुपर्यवेक्षण भनिन्छ।
त्यसै गरी अर्को कुनै पनि कार्यमा कसैको सरसल्लाह, नीति निर्देशन, आज्ञा, आदेश, सुझाव नलिई आफै चल्ने सुपर्यवेक्षण शैलीलाई स्वतन्त्र वा स्वच्छन्द सुपर्यवेक्षण भनिन्छ। विभिन्न क्षेत्रमा प्रसिद्ध वा ख्याति कमाएका नमुना योग्य व्यक्तिका गुणहरूको अनुकरण गरेर सुपर्यवेक्षण गर्ने प्रक्रियालाई साङ्केतिक सुपर्यवेक्षण भनिन्छ। त्यस्तै विद्यालय स्वास्थ्य र शारीरिक शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्दा देखा परेका विभिन्न कमी कमजोरी, त्रुटि एवं समस्याहरूलाई हटाई शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्ने उद्देश्यबाट प्रेरित सुपर्यवेक्षणलाई सुधारात्मक सुपर्यवेक्षण भनिन्छ। भने शिक्षकहरूमा अन्तर्निहित प्रतिभाको प्रस्फुटन गराई शिक्षण सिकाइ प्रक्रियामा प्रभावकारिता ल्याउन गरिने सुपर्यवेक्षणलाई सृजनात्मक सुपर्यवेक्षण भनिन्छ। अर्को रहेको छ उपचारात्मक सुपर्यवेक्षण। कक्षाकोठाको वास्तविक घटनाहरूको प्रस्तुतिकरण, विश्लेषण र उपचार वा सुधारलाई उपचारात्मक सुपर्यवेक्षण भनिन्छ। उपचारात्मक सुपर्यवेक्षण शैक्षिक सुपर्यवेक्षणको क्षेत्रमा विकास भएको आधुनिक अवधारणा हो। उपचारात्मक सुपर्यवेक्षणको महत्त्व, इम्पोर्टेन्स अफ क्लिनिकल सुपरभिजन। उपयुक्त शैक्षिक वातावरण कायम राख्न, शिक्षक र सुपर्यवेक्षण बीचको सम्बन्ध सुधार गर्न, स्वास्थ्य र शारीरिक शिक्षा कार्यक्रमले राखेका उपलब्धि प्राप्त गर्न, स्वास्थ्य र शारीरिक शिक्षा कार्यक्रमलाई आवश्यकता अनुसार सुधार र परिमार्जन गर्न, स्वास्थ्य र शारीरिक शिक्षा कार्यक्रममा संलग्न शिक्षक, नर्स, चिकित्सक, स्वास्थ्य सहायक, प्रशिक्षक आदिको कार्यक्षमता अभिवृद्धि गर्न, शिक्षण सिकाइको प्रवर्धनका लागि कार्यमूलक विधि प्रयोग गरी अनुसन्धानको निष्कर्ष कार्यान्वयन गर्न, स्वास्थ्य र शारीरिक शिक्षा शिक्षणको लागि आवश्यक पर्ने शैक्षिक सामग्री निर्माण, आपूर्ति र प्रयोग गर्न, स्वास्थ्य र शारीरिक शिक्षा शिक्षण गर्दा देखिएका समस्या पहिचान गरी समाधान गर्न, शिक्षाको गुणस्तर सुधार गर्न आदि। त्यसै गरी उपचारात्मक सुपर्यवेक्षणको प्रक्रिया र चरणहरू यहाँ रहेको छ। Process and steps of clinical supervision. Robert Goldhammer अनुसार उपचारात्मक सुपर्यवेक्षणका 5 चरणहरू छन्। पूर्व अवलोकन सम्मेलन, अवलोकन, विश्लेषण र रणनीतिक प्रक्रिया, सुपर्यवेक्षणको सम्मेलन, सम्मेलन पछिको विश्लेषण। त्यसै गरी मोरिस कोग्यानका अनुसार उपचारात्मक सुपर्यवेक्षणका 8 चरणहरू: शिक्षक सुपर्यवेक्षण बीच सम्बन्ध स्थापना, शिक्षक शिक्षण योजनाको निर्माण, अवलोकनको रणनीति योजना, शिक्षणको अवलोकन, शिक्षण सिकाइ प्रक्रियाको विश्लेषण, सम्मेलन रणनीतिको योजना, सम्मेलन आयोजना, पुनर्योजना। त्यसै गरी यो सामान्य र उपचारात्मक सुपर्यवेक्षण फरक भनेर यहाँनिर रहेको छ। Differences between general and clinical supervision. सामान्य सुपर्यवेक्षणमा चाहिँ यो सुपर्यवेक्षणको एक पुरानो र परम्परागत पद्धति हो। यसले प्रशासनिक कार्यमा बढी जोड दिन्छ। यसले सम्पूर्ण शैक्षिक क्रियाकलापलाई हेर्छ र एकपटकमा धेरै कुराको सुपर्यवेक्षण गर्छ। यसको क्षेत्र ज्यादै फराकिलो र व्यापक छ। यो कम खर्चिलो र सजिलो पद्धति हो। एकैपटकमा ठुलो समूहमा सुपर्यवेक्षण गर्न सकिन्छ। भने यो उपचारात्मक सुपर्यवेक्षणमा चाहिँ यो सुपर्यवेक्षणको आधुनिक, परिवर्तित र प्रयोगात्मक पद्धति हो। यसले प्राविधिक र शैक्षिक कार्यमा जोड दिन्छ। यसले कुनै खास एउटा र विशेष कुरालाई मात्र हेर्दछ, जुन कक्षाकोठाको शिक्षणमा आधारित हुन्छ। यसको क्षेत्र सीमित र विशिष्ट प्रकृतिको हुन्छ। यो खर्चिलो र कठिन पद्धति हो। त्यसैगरी यसमा सीमित व्यक्तिको मात्र सुधारका लागि सुपर्यवेक्षण गरिन्छ। यो चाहिँ रहेको थियो युनिट 6 को विद्यालय तहको स्वास्थ्य र शारीरिक शिक्षामा सुपर्यवेक्षणको परिचय भनेको छ। यो सुपरभिजनसँग सम्बन्धित यो चाहिँ युनिट रहेको थियो सुपरिवेक्षण, सुपरभिजन। हुन्छ, आजलाई यति नै। मैले तपाईँहरूलाई चाहिँ यो युनिट 6 को मैले तपाईँलाई चाहिँ सुरुदेखि अन्तिमसम्म मैले तपाईँलाई चाहिँ सबै याद गर्नुपर्ने, तपाईँले पढ्नुपर्ने मेन मेन पोइन्टहरू मैले तपाईँलाई चाहिँ यहाँनिर तपाईँलाई सेयर गरेँ। अब यसलाई चाहिँ तपाईँले चाहिँ एक्सप्लेन गर्नको निम्ति तपाईँले चाहिँ आफ्नो बुक तपाईँले चाहिँ त्यसलाई चाहिँ तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। यसलाई चाहिँ यो चाहिँ मेन मेन पोइन्टहरू तपाईँले चाहिँ बुक पढिसकेपछि अथवा तपाईँले चाहिँ त्यो टेक्स्ट लेसनहरू चाहिँ पढिसकेपछि, हैन, पाठहरू पढिसकेपछि तपाईँले चाहिँ यो चाहिँ नोट गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले चाहिँ सम्झाउनु पर्ने कुराहरू, यही कुराहरू तपाईँले चाहिँ एक्जाममा चाहिँ लेख्नुपर्छ। तर यही भनेर चाहिँ होइन, तपाईँले यसैलाई चाहिँ अझ तपाईँले चाहिँ यसमा चाहिँ अझ थपेर तपाईँले चाहिँ यसलाई चाहिँ एक्सप्लेन गर्दै तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। तर सम्झाउनु पर्ने कुरा चाहिँ यिनै हुन्। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको युनिटहरू पनि म तपाईँलाई चाहिँ चाँडोभन्दा चाँडो म तपाईँलाई सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र तपाईँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई तपाईँले सब्सक्राइब पनि गरिदिनु होला।